नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले दिएको सन्देश, वाम सरकारको आगामी कार्यभार बारेमा लेखक स्तम्भकार उज्जवल प्रसाईसँग कुरा गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 गतेदेखि 25 गतेसम्म छिमेकी भारतको भ्रमण गर्नुभएको छ। सम्बन्ध सुधारमा केन्द्रित रहेको भनिएको भ्रमणमा जति नेपाली पक्षबाट पुराना सम्झौताहरूको कार्यान्वयनमा कुरा राख्नु पर्थ्यो त्यो नभएको भनेर टीका टिप्पणी पनि भइरहेका छन्। यद्यपि प्रधानमन्त्री ओलीले भ्रमण पूर्ण रूपमा सफल भएको दावी गरेका छन्। भारत भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग ओलीको दुई पटक भेट भएको थियो। दुई पटक भएको भेटमा अन्य अधिकारीलाई सहभागी नगराएको कारण के कुरा भयो भन्ने सार्वजनिक गरिएको छैन। कार्यकारी प्रमुखको छिमेकी देश भ्रमणका क्रममा नेपालको लामो समयदेखिको समस्याको रूपमा रहेको कालापानी, लिपुलेख, सुस्ता समस्याको विषयमा नेपाली पक्षले कुरा राख्न नसकेको भनेर प्रधानमन्त्री ओलीको आलोचना पनि भइरहेको छ। नेपाली काङ्ग्रेसले भारतसँग पहिलेदेखि कुनै सम्बन्ध नबिग्रिएको र प्रधानमन्त्रीको भ्रमणमा ठोस केही हुनै नसकेको प्रतिक्रिया दिइसकेको छ। त्यसो भए ओलीको भारत भ्रमणले वाम सरकारले के पायो, के गुमायो? उता पहिलो पटक दुई तिहाईको समर्थन पाएर कम्युनिस्ट प्रधानमन्त्री बनेका ओलीको 56 दिनलाई विश्लेषण गर्ने हो भने के देशलाई आर्थिक समृद्धिको यात्रामा अघि बढाउन सक्ने लक्षण देखिन्छ? आजको कार्यक्रममा हामी नेपाल भारत सम्बन्धमा ओलीको भ्रमणले दिएको सकारात्मक र नकारात्मक पाटोका विषयमा समीक्षा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ लेखक स्तम्भकार उज्जवल प्रसाई। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई सरकारले ऐतिहासिक रूपमा सफल भनेर दावी गरेको छ। तपाईँको विश्लेषणमा प्रधानमन्त्री ओलीको भारत भ्रमण कस्तो रह्यो?
यो भारत भ्रमण सफल असफल भन्ने भन्दा पनि यो रुटिन भारत भ्रमण हो, एउटा पहिलेदेखि गर्दै आएको रुटिनको पालना मात्रै हो जस्तो लाग्छ मलाई। त्यस कारण यसलाई उत्पात सफल भन्नुपर्ने या एकदम गाली गरेर असफल भन्नुपर्ने जस्तो मलाई लाग्दैन। एउटा चाहिँ के हो भने अब यो भूराजनीतिको जटिलताहरू आफ्नो ठाउँमा छँदैछ, तर हरेक भ्रमण गर्नु अगाडि कम्तीमा देशको प्रधानमन्त्रीले मुलुकलाई नै प्रतिनिधित्व गर्ने भएकोले भ्रमणलाई उपलब्धिमूलक बनाउन काफी तयारी गर्नुपर्छ। के के विषयमा छलफल गर्ने, के के कुरा गर्ने, कसरी अगाडि बढ्ने, सम्बन्धलाई कस्तो बनाउने, त्यसै गरेर कुन कुन पक्षमा कुन कुन कुरामा सहमति गर्ने, के के सम्झाउने, के के बिर्साउने, यी सबै कुरा चाहिँ राम्रोसँग तयारी नगरिकन गरियो भने त्यो भ्रमण खालि रुटिन भ्रमण हुन्छ। एउटा चाहिँ प्रधानमन्त्री बनिसकेपछि एकचोटि भारत भ्रमण गर्नुपर्ने एउटा रित पुरा गर्ने कुरा हुन्छ। मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीको यो भ्रमण पनि रित पुरा गर्ने भन्दा ठोस हिसाबमा बढी भयो भन्ने मलाई लाग्दैन। अब त्यसका पक्षमा या विपक्षमा अनेक कुराहरू आएका छन्, त्यो कुराहरूप्रतिको मैले खासै ठुलो चासो देखाएको छैन। अब लिपुलेख लगायतका सारा कुराहरू उठाउने कि नउठाउने भन्ने विषयमा काफी चर्चा गरेर पहिल्यै तयार भएर अनि त्यसपछि एक चरण अर्को लेभलमा कुरा गरेर अनि प्रधानमन्त्री गएर ती विषय उठाउने कुरा गरेको भए राम्रो हुन्थ्यो, तर त्यस्तो उद्देश्य थियो जस्तो मलाई लाग्दैन। अर्को चाहिँ अब यो पहिलो मधेस आन्दोलन ताका भारतले नाकाबन्दी लगाएको र भारतले असहयोग गरेको, संविधान जारी गर्दा पनि राम्रोसँग त्यसलाई एक्नोलेज नगरेको र केपी ओलीको सरकारलाई पनि सहयोग नगरेको, बरु प्रचण्ड र नेपाली काङ्ग्रेसलाई मिलाएर सरकार ढालेको जस्ता, भारतले त्यसमा भूमिका खेलेको जस्ता तिक्तताहरू जुन थिए त्यो तिक्तताहरूलाई एड्रेस गरेर केपी ओलीले आफ्नो सम्बन्ध चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग, भारतीय संस्थापनसँग राम्रो बनाएको हुनसक्छ। त्यसलाई उपलब्धि मान्ने हो भने यो रुटिन भ्रमणको एउटा उपलब्धि त्यो हुनसक्छ।
भनेपछि तपाईँको शब्दमा रुटिन भ्रमण है प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण।
यो भारत भ्रमण मलाई लाग्छ यो रित पुरा गर्ने भ्रमण हो। अब त्यहाँ मैले भने अब त्यो दुईटा कार्यकारी प्रधानमन्त्रीको बिचमा सौहार्द सम्बन्ध हुनु, भारत र नेपाल मुलुकका बिचमा पनि हिजो रहेका तिक्तताहरू हट्नु र हिजो नाकाबन्दी लगायतका कुराले संविधान जारी गर्ने बेलाका समस्याहरूलाई हल गर्ने हिसाबले त्यो गरेको पनि त्यो राम्रो हो। तर त्यो के कस्टमा गरियो भन्ने कुरा हुन्छ। हिजो नाकाबन्दी किन लागेको थियो, आन्दोलन किन भएको थियो, संविधान जारी हुँदै गर्दा भारतले नोट गरेको मात्रै किन भनेको थियो, त्यसका पछिल्तिर कारणहरू के थिए, भारतका आफ्ना निहित स्वार्थ मात्रै थिए कि त्यो मधेसको आन्दोलनलाई सम्बोधन गर्ने कुरासँग जोडिएको पनि थियो भनेर हेर्ने हो भने अब त्यसलाई उपलब्धि कसरी मान्ने भनेर सोच्नुपर्ने हुन्छ। त्यसकारणले मलाई यो रित पुर्याउने भ्रमणभन्दा बढी क्वालिटेटिभली भनौँ न गुणात्मक हिसाबले एकदमै ठुलो उपलब्धि भयो भन्ने मलाई लाग्दैन।
अब सबैभन्दा पावरफुल प्रधानमन्त्री यो अर्थमा कि दुई तिहाई बहुमतको उहाँलाई समर्थन छ, त्यो कारणले गर्दाखेरि पावरफुल प्रधानमन्त्री जसरी तयारी गरेर जानु पर्थ्यो हामीले के के समस्याहरूको बारेमा समाधान गर्न पहल गर्ने, कूटनीतिक रूपमा हामी कसरी प्रस्तुत हुने भनेर जस्तै जान पर्थ्यो, त्यो भएन। खालि तपाईँले भने जस्तै सम्बन्ध सुधारमा मात्रै केन्द्रित रह्यो, जसले गर्दाखेरि शक्तिशाली प्रधानमन्त्रीको भ्रमणले खासै उपलब्धि हासिल गरेन भन्ने तपाईँको टिप्पणी होइन?
यो भनेको अब यस्तो पनि यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ हामी एउटा भ्रमणबाट सबै कुरा हुन्छ भन्ने बढ्ता अपेक्षा, चाहिनेभन्दा ज्यादा अपेक्षा गरेर बसेका पनि हुन सक्छौँ। अब यसपालि चाहिँ के थियो भने अब केपी ओलीले राष्ट्रवादको नाममा चुनाव जितेको नेकपा एमाले र माओवादी यो सँग मिलेर गठबन्धनले दुईटा मुख्य कुरा चुनावमा एजेन्डा बनाएको थियो, एउटा राष्ट्रवाद थियो, अर्को विकास समृद्धि थियो। त्यस कारणले राष्ट्रवादको आधारमा चुनाव जितेका कारणले चुनाव भोट दिने मान्छेले के ठानेका थिए होलान् भने अब यो भनौँ न के प्रधानमन्त्री बनिसकेपछि केपी ओलीले भारत भ्रमण गर्ने यो पहिलोचोटि पहिलोपटक भारत भ्रमण गर्ने रीतलाई तोड्नेछन् र अन्यत्र अरू मुलुकको भ्रमण गर्नेछन् अनि मात्रै भारतको भ्रमण गर्नेछन् भन्ने अपेक्षा गरेका थिए होलान्। त्यो अपेक्षा पुरा भएन, त्यस कारणले उनले भारतै भ्रमण गरे। मलाई लाग्छ त्यस कारणले अब यो भारतसँगको पुरानो सम्बन्ध जस्तो छ त्योभन्दा फरक गुणात्मक हिसाबले अरू फरक होला जस्तो मलाई लाग्दैन। तर यति भन्दै गर्दा अर्को कुरा चाहिँ के बुझ्न पर्छ भने यदि केपी ओलीले भारत र चीनलाई समदूरीमा राखेर भारत र चीनलाई उस्तै सौहार्द सम्बन्धका हिसाबले अगाडि बढाउने र ती दुई मुलुकहरूबाट हामीले लिन सक्ने फाइदा लिन खोज्ने हो र त्यसलाई कन्फ्रन्टेसनको मुडमा नलगेर धेरै चर्को राष्ट्रवादी नभइकन आफ्ना स्वार्थहरूलाई राम्रोसँग सुरक्षा गर्ने हो, आफ्ना राष्ट्रिय स्वार्थहरूलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्ने हो भने त्यो केपी ओलीको सफलता मान्नुपर्छ। त्यसका लागि त्यो एउटा स्टेपका रूपमा अगाडि बढेको हो भने त्यो उपलब्धि नै भन्नुपर्छ। तर बाहिर जसरी जे जे कुरा आएका छन्, बाहिर सूचनामा जे जे कुरा हामीले पाएका छौँ त्यसका आधारमा यो भ्रमण अरू भ्रमणहरूभन्दा कुनै हिसाबले एकदमै ठुलो सफल भनेर म भन्न सक्दिनँ र म एकदमै असफल भयो र यो गर्नै हुँदैन थियो भन्ने पनि मलाई लाग्दैन।
तपाईँले भन्न खोज्नुभएको एजेन्डाका आधारमा नेपालले जति पनि एजेन्डाहरू उठाउनु पर्थ्यो, फाइदा लिने तवरले उठाउनु पर्थ्यो, त्यो भएन। किनभने उहाँलाई छुट के छैन भने उहाँ त शक्तिशाली प्रधानमन्त्री हो, उहाँलाई 5-7 महिनामा ढालिहाल्ने खालको पनि छैन, उहाँले 2/3 समर्थन पाउनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँले जसरी एजेन्डालाई प्रस्तुत गर्न पर्थ्यो त्यो एजेन्डा राख्नु भएन भन्ने चाहिँ कुरा रह्यो तपाईँको।
अब शक्तिशाली प्रधानमन्त्री अथवा यो दुईटै पाउनुभएको भन्ने कुरा एउटा हो, दुईटै नभएको प्रधानमन्त्रीले पनि तयारी काफी गर्नुपर्छ होइन। हाम्रोमा चाहिँ मलाई के लाग्छ भने यो डिप्लोमेटिक स्ट्रेन्थ हामीले बढाउन सकेका छैनौँ। सफ्ट पावर भन्छ नि, अब डिप्लोमेसी बाहिर गएर डिल गर्न सक्ने क्षमता भएका मान्छेहरू, डिप्लोमेसीमा एकदमै राम्रो दखल राख्ने मान्छेहरू, भारतीय समाज, भारतीय संस्थापन, अहिले भएको भारतको सरकार लगायतका चीनको कुरा, चीनको समाज राम्रोसँग बुझ्ने, त्यसलाई पर्खेल्ने र त्यसको त्यो बुझाइका आधारमा भारत र चीनसँग अरू छिमेकीहरूसँग डिल गर्ने र आफ्नो राष्ट्रिय स्वार्थलाई सर्वोपरि मानेर त्यसलाई डिप्लोमेटिकल्ली बढी एकदमै चर्को नबनाइकन आफ्ना कुराहरूलाई राम्रोसँग राख्ने र त्यसबाट उपलब्धि हासिल गर्ने भन्ने खालको स्ट्रेन्थ हामीसँग छैन। त्यस कारणले हामीले कुनै पनि भ्रमण अगाडि काफी तयारी गर्दैनौँ। जुनसुकै मन्त्री जाने बेला पनि, जस्तो मानिलिनु एउटा कुनै मन्त्री क्युबा पुग्यो भने पनि उसले केही तयारी गर्नुपर्छ होइन। कुनै मन्त्री आफ्नो देशको आफ्नो मुलुकको प्रतिनिधित्व गर्दै कुनै एउटा ठाउँमा जाँदैछ, कुनै कन्फरेन्समा जाँदैछ या कुनै अर्को मुलुकमा जाँदैछ, कुनै अर्को मुलुकको आफ्नै समकक्षीसँग भेटेर केही कुराहरूमा छलफल गर्दैछ भने त्यो छलफलका बारेमा यहाँ काफी तयारी गर्ने, यहाँको मन्त्रालयहरूले काफी तयारी गर्ने, यहाँका सचिव अरू एक्सपर्ट्सहरूलाई को सल्लाहमा को चाहिँ सहकार्यमा आफ्नो आफ्नो राष्ट्र स्वार्थ के हो, त्यसमा के फाइदा हुन्छ, के उपलब्धि गर्न सकिन्छ, भ्रमणलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने बारेमा काफी छलफल हुने र त्यो जनताको तहसम्म पनि त्यो छलफल हुन सक्ने, मिडियाहरूले पनि त्यसमा काफी रोल खेल्ने र अबको भारत भ्रमणलाई कसरी लिने र त्यसबाट कसरी उपलब्धि हासिल गर्ने भन्ने बारेमा काफी चर्चा परिचर्चा गरेर त्यसबाट ज्ञान लिएर, त्यसबाट विवेक, त्यसबाट सूचना कुरा लिएर आफू बलियो बनेर अनि त्यसपछि त्यो पनि भ्रमण गर्दा त्यसबाट कति उपलब्धि भयो भनेर जाँच्दा पनि मजा आउँछ। यसमा त खासै तयारी गरेको जस्तो लाग्दैन। यो रित पुरा गर्ने र हिजोको आफ्नो व्यक्तिगत र पार्टीगत, हिजोको आफू प्रधानमन्त्री हुँदाखेरिका भारतसँग भएका केही तिक्त सम्बन्धहरूलाई सुधार्ने हिसाबले यो गरिएको हो। त्यस हिसाबमा त्यो सम्बन्ध सुधारिएको हो र न्यानो सम्बन्ध बनेको हो भने अब त्यसलाई सरकारका आँखाले हेर्ने हो भने त्यो उपलब्धिमूलकै मान्नु पर्ला। होइन भने हामीले, मैले अघि भने, हामीले जुन लेभलको तयारी गर्नु पर्थ्यो, जुन लेभलको हामीसँग हामीले आफूलाई सक्षम बनाउने, डिप्लोमेटिकली स्ट्रङ बनाउने र सानो मुलुक भएका यसका आफ्ना धेरै जटिलताहरू छन्। यो जटिलता भएकै कारणले पनि हामीले बढी काम गर्नुपर्ने, हामीले त्यो डिप्लोमेटिक स्ट्रेन्थमा बढी लगानी गर्नुपर्ने, स्मार्ट डिप्लोमेट्सहरू बनाउनु पर्ने, भारतीय समाज बुझेको, भारतमाथि रिसर्च गरेको होइन, त्यो सम्बन्ध, त्यो भारतसँगको सम्बन्धलाई प्रयोग गरेर आफूलाई कसरी फाइदा हुन्छ भनेर सोच्न सक्ने, इन्टरनेसनल ट्रेड बुझेको लगायतका सारा कुराहरू चाहिँ टेक्निकल कुरादेखि सोसियल, इकोनोमिक, कल्चरल एस्पेक्टसम्म राम्रोसँग बुझेका केही एक्सपर्ट्सहरूको पनि त्यो सहकार्यमा सल्लाहमा, संलग्नतामा त्यो काम गरियो भने बढी उपलब्धि हुन्थ्यो होला। अब त्यस्तो गर्ने हामीसँग चलन छैन र यो सरकारले अब एकदम नयाँ कुरा गर्छु, नयाँ विकास समृद्धि निर्माण लिएर जान्छु भन्ने खालको सरकारले पनि त्यतापट्टि त्यो ज्ञान, त्यो विवेक, त्यो छलफल, त्यो अन्तर्क्रिया, त्यो एक्सपर्टिज सबै कुरालाई राम्रोसँग ध्यान दिएको अथवा त्यसलाई प्रयोग गरेर हामीले मुलुक हित गर्नुपर्छ भनेर सोचेको जस्तो मलाई लाग्दैन। त्यस कारणले यो कुनै पनि खालको बलियो तयारी गरेर नगएको भएर यो सामान्य भ्रमणै हो।
अब तपाईँले सामान्य भ्रमण भन्नुभयो, एउटा त्यसो भएदेखि एउटा व्यक्ति र कार्यकारी प्रमुख होइन, उहाँहरू बिचको सम्बन्ध सुध्रिँदाखेरि त त्यसबाट देशले पनि त फाइदा लिन सक्ला नि, होइन र भने?
होइन, राम्रो हो नि, सौहार्द सम्बन्ध भयो। बिग्रेकै हिजो खासै ठुलो थिए जस्तो लाग्दैन, किनभने सुषमा स्वराज लगायत आएर यहाँ भेटेर केपीलाई रिझाउने काम उहाँ भारतीय पक्षले गरेकै थियो। त्यस कारणले सम्बन्धमा थप त्यस्तो के इँटा थपियो होला कि त्यसलाई चाहिँ ठुलो उपलब्धि मान्न पर्यो। किनभने नाकाबन्दी लगाइसकेपछि त्यो बुमराङ भएको र त्यसले मधेस आन्दोलन पनि त्यो सक्सेसफुल नभएको, त्यसबाट चाहिँ संविधान संशोधन पनि खासै नभएको भनेपछि भारतले हिजो चाहेको अथवा हिजो इच्छाएर गरेका कुराहरू, हिजो राखेका शर्तहरू कुनै पनि पुरा नभइकन केपी शर्मा ओली, त्यस्तै गरेर नेकपा एमाले लगायतको त्यो हिजो यहाँ सरकारमा सत्तामा बसेका अरू शक्तिहरूसँग भारतले राम्रै सम्बन्ध राखेको जस्तो मलाई लाग्छ। त्यस कारणले त्यसमा अहिलेको यो भ्रमणले प्रधानमन्त्री बनिसकेपछिको तपाईँले भने जस्तो 2/3 पाएर सर्वशक्तिमान प्रधानमन्त्री बनिसके पछाडि भारतसँगको सम्बन्ध गुणात्मक हिसाबले अगाडि बढेको र त्यसमा ठुलै केही उपलब्धि भएको भन्ने त मलाई लाग्दैन।
अथवा हिजोको कुराकानी गरौँ न, प्रधानमन्त्रीको भ्रमणकै कुराकानी गर्दाखेरि भारतले पनि विगतका तितो कोट्याएर नबसौँ र नयाँ सिराबाट अघि हिँडौँ भनेको छ। यसलाई त्यसो भए भारतको जालसाजी भनेर बुझ्ने?
होइन, नयाँ सिरा भनेको के हो भनेर व्याख्या गर्नु पर्यो नि। नयाँ सिरा भनेको के हो, कस्तो सम्बन्धलाई कता लिएर जाने, कसरी अगाडि बढाउने। अब एउटा 1950को ट्रिटीको कुरा गर्ने हो भने त्यो चाहिँ अब यहाँ विद्वत समूह जुन बनाएको छ त्यसले काम गर्दैछ, त्यसको प्रतिवेदन आएपछि मात्रै गर्ने भनियो होइन। त्यो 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 ठिकै होला, त्यसमा म बेठिक भन्दिनँ, किनभने एउटा चाहिँ कमिटी बनाएको छ, त्यो कमिटीले काम राम्रै गरिरहेको छ, छलफल त्यहाँ राम्रै चलिरहेको छ भने त्यसको प्रतिवेदन आइसकेपछि त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा ठिक कुरा होला। अब त्यसपछि अब अरू त के छ र त्यस्तो धेरै त हामीले चाहिँ यो चाहिँ एकदमै ठोस उपलब्धि हो भनेर भन्न मिल्ने। अब यो जहाज ल्याउने कुरा छ एउटा चाहिँ, अब कोशीसम्म जहाज पुर्याउने कुरा छ। अब त्यसको टेक्निकल प्राविधिक कुरा राम्रोसँग बुझेको पनि छैन, त्यसबारेमा खासै छलफल पनि भएको छैन। अब त्यो कति हाम्रो हितमा छ कति छैन भन्ने कुरा मलाई थाहा छैन, त्यसमा टिप्पणी गर्नु अहिले चाहिँ इमेच्योर हुन्छ जस्तो लाग्छ, किनभने मैले आफै त्यो काफी सूचना नपाइकन त्यसको बारेमा मैले भन्न सक्दिनँ। अब अरू चाहिँ अब दुई पटक भेट भयो, अघि तपाईँले यो कार्यक्रम सुरु गर्दै भन्दै हुनुहुन्थ्यो दुई पटक भेट भयो, त्यो भेटमा के के कुरा भयो भन्ने कुरा बाहिर आएको छैन, त्यस कारणले अब यो भन्न सकिँदैन। अब कतिपय सूचना चाहिँ लुकाइएका हुन्छन् अथवा दिन नमिल्ने पनि हुन सक्छन् होइन, अब त्यो अनेक कारणले गर्दाखेरि सूचना बाहिर नआएको पनि हुनसक्छ। त्यस कारणले यो भूराजनीतिक हिसाबमा राम्रो ठुलो र विशद विश्लेषण गर्न चाहिँ यो सूचनाको कमी पनि हुने भएकोले मलाई अलिक सधैँभरि अप्ठ्यारो जस्तो फिल हुन्छ। त्यस कारणले अब यसलाई जालसाजी अथवा त्यस्तो भन्न जरुरी छ जस्तो मलाई लाग्दैन। तर के हो भने भारतले जहिले पनि के बुझ्नुपर्छ भने भारतले जुनसुकै हिसाबमा नेपाललाई सहयोग गरेको होस्, कुनै पनि सम्झौता गरेको होस्, त्यो गर्दाखेरि आफ्नो हितलाई सर्वोपरि ठानेको हुन्छ। त्यो नेपाली समाजको, नेपाली जनताको मात्रै हित सोचेर भारतले कुनै काम गर्दैला भनेर हामीले अपेक्षा गर्नु पनि त्यो अलिक बढ्ता अपेक्षा हुन्छ जस्तो लाग्छ। त्यस कारण
तर सार्वजनिक भएका कुराहरूलाई म तपाईँलाई जानकारी दिउँ है, सार्वजनिक भएका कुराहरूलाई हेर्ने हो भने प्रधानमन्त्री ओलीले नेपाल सार्वभौम मुलुक रहेको कुरालाई भारतले बिर्सन हुँदैन, नेपालले भारतसँग चाहेको पनि नेपाललाई सार्वभौम रहेको कुरा भारतले महसुस गरोस् भन्नु त धेरै ठुलो उपलब्धि होला। अरू प्रधानमन्त्रीहरूले यसरी हामी सार्वभौम मुलुकका मान्छे हौँ, हामी स्वतन्त्र छौँ भनेर भनेका समाचारहरू त आएका थिएनन्। समाचार सार्वजनिक भएकै विषयलाई विश्लेषण गर्ने हो भने पनि
त्यो दोहोऱ्याउनु पर्ने कुरा हो र त्यो गएर भन्नुपर्ने कुरा हो र मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् है, त्यो त अब यो पहिलोचोटि प्रधानमन्त्री भएपछि नेपाल भ्रमण गर्दा संसदमा बुद्ध नेपालमा जन्मेका थिए भनेर ताली खाए जस्तो कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ होइन, अब बुद्ध नेपालमा जन्मेका थिए कि थिएनन् भन्ने इस्यु यहाँ छ भन्ने बुझेर त्यतिखेर प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा आएर रिझाउनको लागि त्यो भाषण गर्नुभयो, हाम्रो नेताहरू सबभन्दा खुसी भएर ताली मार्नुभयो। त्यो दोहोऱ्याउनु पर्ने कुरा थियो जस्तो मलाई लाग्दैन। त्यसै गरी नेपाल सार्वभौम मुलुक हो भनेर उहाँ गएर दोहोऱ्याउनु पर्छ र त्यसलाई सुनाउनु पर्छ र त्यसमा गर्व गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो सार्वभौम मुलुक हो भन्ने सबैले रिकगनाइज गरेको, इन्टरनेसनली रिकगनाइज कुरा हो त्यो। त्यस कारणले त्यो दोहोऱ्याएर अनि मैले त्यसलाई उपलब्धि ठाने भनेर भन्नु उपलब्धि हो र अब तपाईँ आफैले, हामी आफैले आफूले सोच्ने होला।
तर त्यसलाई उपलब्धि कतिले मान्ने कतिले नमान्ने भन्ने कुरा चाहिँ त्यो आफैले बुझ्ने कुरा होला जस्तो लाग्छ। त्यसबारेमा धेरै छलफल जरुरी छ जस्तो मलाई लाग्दैन।
तर नि उज्जवलज्यू, वाम सरकारलाई भारतले जस्तो व्यवहार गर्यो, जसरी महत्त्व दियो, यसलाई त राम्रै मान्न पर्ला नि, आलोचना मात्रै।
होइन, मैले आलोचना कहाँ गरेको छ र? मैले यो भ्रमणले उत्पाद सफलता हासिल गर्यो भन्ने कुरालाई मात्रै यो उत्पाद यो ठुलो अरू अरू भ्रमणहरूभन्दा एकदमै ठुलो सफल हो भनेर भन्न खोजेको होइन। यो चाहिँ यस्तो भ्रमण नपरौँ भनेको मात्रै हो। यो अलि रित पुरा गर्ने भ्रमण भयो र भारतले सहयोग गर्छ भने राम्रै कुरा भयो। त्यो अहिले सरकार चलाउनेलाई उसले असहयोग गर्नुभन्दा सहयोग गरेको राम्रो हुन्छ, होइन? सरकार चलाउनेले राम्रोसँग सहजतापूर्वक कुनै डिस्टर्बेन्स फिल नगरिकन, हिजोको जस्तो कुनै अरू अवरोधहरू सिर्जना नभइकन अगाडि बढ्न सक्ने बाटो खुला हुन्छ, त्यो त राम्रै कुरा भयो। त्यसलाई त नराम्रो अथवा त्यो चाहिँ त्यो खराब भयो भनेर मैले भनेको होइन। मैले मात्र मेरो टिप्पणी कहाँनिर मात्रै हो भने यो उत्पाद ठुलो सफलता भयो र अरू सरकारहरूभन्दा हामी अगाडि बढ्यौँ अथवा विगतका सरकारहरूले गरेका भ्रमणहरूभन्दा यो चाहिँ केही गुणाले सफल भयो भन्ने खालको बाहिरको हौवा चाहिँ यो बेकार हौवा जस्तो लाग्छ। यसको खासै ठुलो ग्राउन्ड छ जस्तो मलाई लाग्दैन।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हजुर, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम नागरिक मञ्च। नागरिक मञ्चमा आज हामीले विश्लेषण गरिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र वाम सरकारको आगामी कार्यभार के हुनुपर्छ भन्ने विषयमा लेखक स्तम्भकार उज्जवल प्रसाईसँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ उज्जवलज्यू।
धन्यवाद।
त्यसो भए तपाईँले भनिरहँदाखेरि वाम सरकारको भिजन मिसन जे आउनु पर्थ्यो त्यो देखिएन भन्ने चाहिँ यहाँको टिप्पणी रह्यो होइन हाम्रो अघिल्लो खण्डको कुराकानीमा?
वाम सरकार अथवा भनौँ न प्रधानमन्त्री केपी ओलीले काफी तयारी गरेर यो भ्रमणलाई केही अब नयाँ सिरा भनेको नयाँ सिरा भन्ने के हो भनेर पनि व्याख्या गरेर अगाडि बढाउन सकेको भए हिजोको भारतसँगको सम्बन्ध हाम्रो सम्बन्ध जुन स्तरको थियो त्योभन्दा माथिल्लो स्तरको हुने र चाहिँ अर्को लेभलमा पुग्ने भन्ने खालको विश्वास गर्न सकिन्थ्यो। तर त्यो भएको जस्तो मलाई लाग्दैन र जनताको खास चासोहरू कति सम्बोधन भयो भनेर हेर्ने हो भने पनि खासै ठुलो देखिँदैन र उहाँहरूले भन्न खोजे भन्ने गरेको विकास समृद्धिवाला जुन कुरा छ, जुन एउटा ठुलो सङ्कथन बाहिर ल्याइएको छ, त्यो विकास समृद्धिमा पनि के चाहिँ ठोस कुरा हुन्छ भनेर हेरियो भने खासै म त्यस्तो हुन जस्तो देख्दैन। किनभने भारतले हिजो गर्न खोजेका अथवा हिजो लगानी गर्ने भनेको, हिजो चाहिँ बनाइदिने भनेको, हिजो गर्ने भनेका अनेक असङ्ख्य कुराहरू चाहिँ अहिलेसम्म भएको छैन। त्यसलाई मात्रै पनि अगाडि बढाउन सकेको भए अथवा त्यसमा त्यो बन्छ भन्ने कुरामा विश्वस्त तुल्याउन सकेको भए पनि एउटा उपलब्धि मान्न सकिन्थ्यो होला। तर त्यस्तो भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले यो हिजोको समस्याहरूलाई अलिअलि हल गर्दै आफ्नो सम्बन्ध राम्रो बनाएको हो भने त्यो राम्रै भयो, त्यो ठिकै भयो भन्नुपर्ने हुन्छ। तर ठुलो ठुलो केही ठोस प्राप्त भयो जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्रीको भारत भ्रमणपछि अब नेपाली राजनीतिमा केही परिवर्तन तत्काल हुने सम्भावना देखिन्छ?
अब त्यस्तो खालको भित्री कुनै खालको ऊ भइरहेको छ भने मलाई थाहा छैन। म कन्सपिरेसी थ्योरीबाट कुनै पनि घटनाहरूलाई हेर्न मलाई रुचि लाग्दैन। हुन त त्यस्तो कुरा केही भइरहेको छ भने मैले भन्न सक्ने अथवा बाहिरबाट सूचनामा अखबारमा आएका सूचनाका आधारमा मैले भन्ने हो, त्यसमा त मैले खासै त्यस्तो देखेको छैन। अब अहिले नै ठुलो राजनीतिक केही हलचल होला, केही परिवर्तन होला अथवा सरकारमै केही ठुलो परिवर्तन होला भन्ने त कुनै पनि सूचना मसँग छैन र कुनै सङ्केत पनि देखेको छैन त्यस्तो।
नेपालले विशेष गरी नेपालमाथि भारतले अस्थिरता पैदा गरेर खेल्न खोजिरहेको भारतमाथि आरोप लाग्दै आएको छ होइन। यस्तो अवस्थामा यो त अघि पनि मैले पटक पटक भनेको छु, शक्तिशाली दुई तिहाईको स्पष्ट बहुमतसहितको सरकार बनेको छ। यो सरकारको विषयमा मात्रै होइन कि समग्रमा नेपाली राजनीतिको पेरिफेरीमा प्रधानमन्त्री ओलीको भारत भ्रमणले केही अब भारतले केही सम्भावना देखाउने त्यो सम्भावना चाहिँ छ कि छैन भनेर सोधेको मैले खास।
यस्तो हुन्छ, अब त्यो त हामीले भनेको यहाँका राजनीतिक दलले आफूले कमजोरी गरेर खेल्ने ठाउँहरू स्पेसहरू बनाइदिएपछि कुनै पनि अब त्यस्तो खालको पावरहरूलाई जसले यहाँ अस्थिरता चाहन्छ अथवा जसले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यहाँ चाहिँ कसैलाई लडाउने कसैलाई उठाउने गर्न खोज्छ त्यसलाई सजिलो हुने हो। अब अहिले चाहिँ केपी ओलीले त्यस कारणले आफू प्रधानमन्त्री बन्दै गर्दा अब मधेसवादी दलको समेत सहमति लिएर अथवा उहाँहरूसँग समेत सहकार्य गर्ने र संविधान संशोधनसम्म खुला हुने भनेर जुन दुई तिहाई पुर्याउनु भयो त्यो त्यसका पछिल्तिर त्यही स्थिरताको चाहना होला कि कुनै पनि खालका स्वार्थहरूलाई भजाएर फेरि यहाँ अस्थिर नबनाइयोस् र मेरो प्रधानमन्त्रीको आसनमा कुनै गडबडी नल्याइयोस्, कुनै खालको कम्पन नल्याइयोस् भनेरै त्यो गरेर खोजेको हो जस्तो देखिन्छ। त्यस कारणले त्यो उहाँले अब त्यो राम्रो तयारी गर्नुभएको र त्यसलाई स्पेस नदिने भन्ने उहाँहरूको प्रण हो भने मलाई अहिले नै खासै कसैले खेलेर त्यो हुन्छ जस्तो लाग्दैन।
त्यो स्पेस पनि छ जस्तो लाग्दैन। त्यो यसै त त्यो गलत काम हुन्छ, त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अहिले चाहिँ चुनावबाट यदि चुनावमाथि विश्वास गर्ने हो, निर्वाचनलाई विश्वास गर्ने हो भने निर्वाचनबाट म्यान्डेट लिएर, निर्वाचन मत लिएर, जनताले मत दिएर जिताएको र चाहिँ सरकार बनाऊ भनेर पठाएको पार्टीले सौहार्द ढङ्गले सरकार बनाउने र सरकारलाई राम्रो चुस्त ढङ्गले चलाउने भन्ने नै हो। अहिले त्यो त्यसरी त्यो चल्छ कि चल्दैन, त्यो जनमुखी काम गर्छ कि गर्दैन, जनताको अनुकूल काम गर्छ कि गर्दैन भनेर खबरदारी गर्ने हेर्ने चाहिँ जनताले नै हो, सिभिल सोसाइटीले हो, अरू सचेत मान्छेहरूले, मिडियाले हो। अब भारतले खेलेर यहाँ अस्थिरता पैदा गर्छ भन्ने स्पेस पनि मैले खासै देखेको छैन। त्यो स्पेस नदिनको लागि उहाँहरू सचेत हुनुहुन्छ जस्तो पनि लाग्छ। त्यस कारणले अहिले नै केही त्यस्तो आउला अथवा त्यस्तो होला भन्ने मैले सङ्केत पाएको छैन, अथवा मैले त्यो मेरो सूचनाको आधारमा विश्लेषण गर्दा त्यस्तो हुने जस्तो देखिँदैन।
अहिले भन्यो भने तत्काल भन्यो भने हतार हुन्छ भन्ने यहाँको रह्यो, विश्लेषण रह्यो।
हतार हुन्छ। अनि फेरि अब यो कुनै खास सूचना, कुनै खास त्यो त्यसलाई जोड्ने तन्तु कतै न कतै केही सङ्केतहरू देखेको भए ल यहाँ हुनसक्छ भनेर भन्ने हो। त्यस्तो नपाउँदासम्म चाहिँ यो विश्लेषण गर्नु भनेको यो बेकारको के अरे बौद्धिक विलास गर्नु जस्तो मात्रै हुन्छ। त्यस कारणले त्यो
भनेपछि त तपाईँले भन्न खोजेको चाहिँ नेपाली काङ्ग्रेसबाट अलिकति अपेक्षा गर्न सकिन्थ्यो, ऊ पनि धेरै नै कमजोर अवस्थामा छ। अन्य पार्टीहरूको त कुराकानी नै नगरौँ, किनभने संसदमा जम्मा 5वटा पार्टी मात्रै छन् होइन। नेपाली राजनीतिको यति बेला राष्ट्रिय राजनीतिको कुराकानी गर्ने हो भने अरू पार्टीहरूको भूमिका त नगन्य नै भयो।
नेपाली काङ्ग्रेसको कुरा गर्दा चाहिँ अब नेपाली काङ्ग्रेस अलि योभन्दा शक्तिशाली थियो, बलियो थियो भने पनि उसले अहिलेको सरकारलाई लडाउने, भनौँ न फुटाउने अथवा यो सब काम खेल्नेतिर ऊ लाग्नु भनेको त्यो झन् बर्बाद हुनु हो। अथवा अहिले नै पनि उसले त्यो कोसिस गरिरहेको छ भने त्यो चाहिँ उसको नेपाली समाजको सबैको अहित हुन्छ भन्ने लाग्छ। किनभने मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस चाहिँ एउटा राम्रो प्रतिपक्षीका रूपमा संसदमा उपस्थित भयो र सरकारले गरेका कामहरूलाई राम्रो विचार गर्दै त्यसमा जनताका आँखाबाट त्यो काम, ती कामहरूलाई हेर्दै प्रतिपक्षको राम्रो बलियो भूमिका निर्वाह गर्यो र कम्तीमा समाजमा डिबेट नै ट्रिगर गर्न सक्यो भने पनि यो सरकारको यो काम कति कति उपलब्धिमूलक छ, यो कति जनमुखी छ, कति जनताको अनुकूल छ भनेर उसले चाहिँ व्यापक विमर्श मात्रै गर्न सक्यो भने पनि काङ्ग्रेसले आफ्नो पोजिसन बलियो बनाउँछ र त्यो बुद्धिमत्ता काङ्ग्रेसले पुर्याउनु पनि पर्छ र संसदमा एकदम बलियो उपस्थिति काङ्ग्रेसको देखिनुपर्छ। सङ्ख्या थोरै भएर केही पनि हुँदैन, अलिक क्वालिटी डिबेट गर्न सक्ने त्यो संसदलाई चाहिँ एउटा आइडियोलोजिकल डिबेटको थलो बनाउने र सरकारका कामहरूमाथि राम्रो टिप्पणी गर्ने, त्यस्तै गरेर बुद्धिमत्तापूर्वक ढङ्गले त्यसको विश्लेषण व्याख्या गर्ने र जनतालाई सूचना दिने कुरामा पनि पछि नहट्ने र एकदम बलियो प्रतिपक्षीका रूपमा आफूलाई स्थापित गर्ने हो भने त्यो सिँगै नेपाली समाजको लागि फाइदा हुन्छ। यो संसदीय व्यवस्था जसमा नेपाली काङ्ग्रेसले सबभन्दा बढी विश्वास गर्छ र संसदीय व्यवस्थाभन्दा अर्को विकल्प सोच्नु हुँदैन भनेर उसले थियोरिटिकली पनि बार बार भनिरहन्छ, त्यो संसदीय व्यवस्थालाई पनि चुस्त बनाउनको लागि, त्यो जनतालाई त्यो संसदीय व्यवस्थाप्रति विश्वस्त बनाउनको लागि पनि अहिले काङ्ग्रेसले सबभन्दा बढी भूमिका खेल्न सक्छ भन्ने लाग्छ। तर उसमा त्यो ल्याकत मैले देखिरहेको छैन। अब त्यसो गर्न छोडेर षड्यन्त्र गर्न थाल्ने, हरेक कुरामा कन्सपिरेसी गर्न थाल्ने र फेरि यो सरकारलाई लडाउने, फुटाउने अथवा अर्को के के कुनै कुनै समीकरणहरू बनाएर बिचमै गडबडी गर्न खोज्ने हो भने त्यो काङ्ग्रेसकै लागि बुमराङ हुन्छ र त्यो नेपाली समाजलाई, सिँगै मुलुकलाई पनि त्यो फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्न खोजिरहेको जस्तो मलाई त लागेको छैन, तर गर्न खोजेको पनि त्यो गलत हुन्छ।
तपाईँले अघि सरकारको विश्लेषण गर्दाखेरि जनमुखी काम गर्छ कि गर्दैन त्यसको आधारमा मात्रै यसको विश्लेषण गर्न सकिन्छ भन्नुभएको थियो। 56 दिन भएको छ सरकार गठन भएको होइन। 56 दिनलाई विश्लेषण गर्ने हो भने हुन त यद्यपि 100 दिनलाई मात्रै विश्लेषण गरिने गरेको छ, तर 56 दिनमा केही न केही सङ्केत त देखिन्छ।
हजुर
तपाईँले हेर्दाखेरि वाम सरकार है, हामी वाम सरकारकै विषयमा कुराकानी गरिरहँदाखेरि वाम सरकारले त्यो छनक देखाएको छ?
हजुर। 56 दिन त्यसका यो कमै हो भन्ने लाग्छ। अब यतिकै आधारमा यो यसले के गर्छ भनेर भन्न ठ्याक्कै सकिन्न। अब यसै त सरकारका अर्थमन्त्रीले ढुकुटी रित्तो भएको र हामीले चाहिँ विदेशी लगानी ल्याएर मात्रै काम गर्न सक्ने लगायतका केही कुराहरू गर्नुभएको छ। त्यो उहाँले इमान्दार भएर भन्नुभएको पनि त्यसमा सुन्नुपर्छ र त्यो राम्रै हो। उहाँले सही सूचनाहरू जनतालाई दिनुभएको श्वेतपत्र मार्फत भन्ने त्यसलाई सकारात्मक मान्नुपर्छ। होइन भने अरू कुनै ठोस काम योजना त्यस्तो अगाडि बढाएको जस्तो लाग्दैन र सरकारका मन्त्रीहरूले आफ्ना ढङ्गले आफ्ना अलि हवाई कुरा गरेर हिँडिरहेको जस्तो बढी सुनिन्छ। त्यस कारणले अब अहिले नै ठुलो केही गर्ला भन्ने सङ्केत मलाई त्यस्तो मैले देख पाएको छैन। र उहाँहरूले चुनाव जे भनेर जितेर आउनुभयो, विकास समृद्धि भन्ने कुरा, अब यो समृद्धि भन्ने र यसलाई चाहिँ ग्रोथ भन्ने कुरा नै यो चाहिँ हामीले बढी छलफल गर्नुपर्ने कुरा हो जस्तो लाग्छ। यो केलाई विकास भनेको, केलाई समृद्धि भनेको, के के गर्न खोजेको। अब रेल ल्याउने कुरा बढ्ता जोड दिएर भन्नुभएको छ केपी ओलीले। भर्खरै हालसालै दिएको अन्तर्वार्तामा पनि उहाँले 3, 4, 5वटा रेलको कुरा गर्नुभएको छ र यो निश्चय आउँछ र यो निकट भविष्यमै काठमाडौँ लगायतका केही ठाउँमा रेल गुड्न थाल्छ भन्नुभएको छ। अब यो रेल हाम्रो प्राथमिकता हो कि होइन, हामीलाई अहिले चाहिएको छ कि छैन, चाहिएको छ भने त्यसले कसरी फाइदा पुर्याउँछ, त्यसले कसलाई सबभन्दा बढी फाइदा पुर्याउँछ, त्यसका पर्यावरणीय जोखिमहरू के के हुन्छन्, त्यसका अरू खालका हामीले बिहोर्नुपर्ने भारहरू के के हुन्छन्, हामीलाई त्यसले ऋण मात्रै थप्ने हो या त्यसले फाइदा पनि पुर्याउँछ, हाम्रो इकोनोमिक मोबिलिटीलाई पनि त्यसले बढ्ता आड भरोसा गर्छ या गर्दैन भन्ने कुरा सार्वजनिक रूपमा बढी छलफल हुनुपर्ने कुरा जस्तो लाग्छ मलाई। तर यो रेल ल्याउने भन्ने एकोहोरो नारा र त्यो ल्याउनेपट्टिको ध्यान मात्रै हुने र त्यसबारेमा त्यसका घाटा नाफा त्यसका हामीले बिहोर्नुपर्ने अरू अरू कुराहरू बारेमा सार्वजनिक रूपमा सचेततापूर्वक राम्रोसँग मिडियामा पनि काफी छलफल नभइकन त्यो गर्न थाल्यो भने त्यो चाहिँ घातक हुन्छ भन्ने लाग्छ। उहाँहरूको अहिलेको रटान मात्रै सुनिन्छ, त्यो रटानमा एकोहोरो लागेर उहाँले त्यो काम गर्न खोज्नुभयो र त्यसमा केही चौरस्तीहरू भयो भने खोकनामा जस्तो भयो, रानीपोखरीमा जस्तो भयो, देशभरि अरू त्यस्तो स्थितिहरू देख्न सकिन्छ। र हामीले हाम्रो यो एकदम भनौँ न यो फ्रजाइल, यो झन्झन बिग्रिरहेको पर्यावरण हामीले अझै बढ्ता बिगार्ने र त्यसबाट चाहिँ खास गरी आधारभूत तहका जनताले नै बढी दुःख पाउने हुनसक्छ। त्यसका लागि पनि मलाई के लाग्छ भने अब सरकारले ठ्याक्कै अहिले नै अब यो गर्ला भन्ने त मैले भन्न सक्दिनँ, तर यो विकास र समृद्धिवाला जुन कुरा छ र उहाँहरूले के के गर्नुहुन्छ भनेर हामीले सचेततापूर्वक हेर्ने र उहाँहरूलाई सोध्ने, उहाँहरूबाट सूचना लिने हो। के चाहिँ तपाईँले योजना बनाउँदै हुन्छ, के गर्ने कुरा गर्दै हुन्छ, रेललाई नै र यो पानी जहाजलाई नै विकास र समृद्धिको सबभन्दा ठुलो द्योतक मानेको हो भने त्यो कसरी हो भनेर चाहिँ यो सार्वजनिक रूपमा अलिक बढी छलफल गर्नुपर्ने। र त्यहाँ चाहिँ मलाई लाग्छ तपाईँहरू जस्तो मिडियाको, स्वतन्त्र बौद्धिकहरूको र त्यो विषयका विज्ञहरूको, एक्सपर्टहरूको ठुलो भूमिका हुन्छ र उहाँहरूले बढी काम गरिदिए र सरकारलाई प्रश्नहरू गरिदिए, सरकारलाई सचेत बनाउने काम गरिदिए र जनतालाई त्यो विषयको राम्रो सही सूचना प्रवाह गरिदिए त्यो बढी सरकारलाई पनि त्यो सहयोग हुन्छ र अगाडि बढ्न सकिन्छ। अहिले नै यो 56 दिनमा अब उहाँहरूले न खासै ठुलो बहस सिर्जना गर्नुभएको छ, न संसदमा नै त्यो रेल वा त्यस्ता कुराहरूको विषयमा काफी छलफल भएको छ, न उहाँहरूका ठोस योजनाहरू नै बाहिर आएका छन्। अब यो मन्त्रीले भाषणमा विभिन्न कार्यक्रम उद्घाटन गर्न जाँदा रिबन काट्दै गरेका गफका आधारमा त हामीले के विश्लेषण गरौँ, विश्लेषण गर्ने ठाउँै छैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखक स्तम्भकार उज्जवल प्रसाई। उहाँसँग आज हामीले केपी शर्मा ओलीको भारत भ्रमण र वाम सरकारको आगामी कार्यभारका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल।